धोप्या राजा र उकुसमुकुस कुकुर। धेरै पहिलेको कुरा हो, एक विशाल दरबारमा एक राजा बस्थे। उनलाई सबैले धोप्या राजा भन्थे, किनभने उनी अत्यन्तै अल्छी थिए। दरबारमा भने एउटा चञ्चल उकुसमुकुस नामको कुकुर पनि थियो। उकुसमुकुस यताउता दौडिरहन्थ्यो। एक दिन उकुसमुकुस भान्साको ढोका खुल्लै देखेर सिधै भित्र पस्यो र त्यहीँबाट सुरु भयो हङ्गामा। उसले सबै अस्तव्यस्त पारिदियो। त्यो खबर राजासम्म पुग्न धेरै बेर लागेन। राजा रिसले थर्किए। "यस कुकुरलाई बाँधेर बाहिर फाल्नु," उनले सिंहासनबाट चिच्याउँदै आदेश दिए। गार्डहरू आयो, डोरी ल्याएर उकुसमुकुसलाई समाउन थाले, तर उकुसमुकुस भने आफ्नै तरिकाले लुकिहाल्यो। राजा एक्कासी त्यहाँबाट उठे। उनले पहिलो पटक बाल्कनीको ढोका खोलेर आफ्नो राज्यतिर हेरे। हेर्दा हेर्दै उनको अनुहारको भाव बदलियो। जताततै सुकेका खेत थिए, बाटाहरू चिरिएका थिए। जनताको अनुहार थकित, मलिन र निकास देखिन्थ्यो। राजाले बुझे, बाहिर जनताहरूको पीडा ठुलो छ। भोलिपल्ट राजा नयाँ रूपमा निस्किए। पहिरन अझै दरबारी थियो, तर गहनाको सट्टा सादगी थियो। राजा गाउँ गाउँ घुमे। उनले जनतासँग कुरा गरेर श्रममा जुटे। राज्य फेरि बिस्तारै बदलिन थाल्यो। घरहरू मर्मत भए, खेतहरूमा पनि पानी पुग्यो र जनताको अनुहारमा फेरि हाँसो फिर्ता आयो।